महोत्तरी प्रहरीले युवक हत्या आरोपमा पक्राउ परेका 4 जनालाई सार्वजनिक गरेको छ। इलाका प्रहरी कार्यालय बर्दिवासले शुक्रबार पत्रकार सम्मेलन गरी बर्दिवास नगरपालिका वडा नम्बर 3 का सरोज भन्ने श्रवण कुमार थापाको हत्यामा संलग्न आरोपी 12 जना मध्ये 4 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। प्रहरीले थापाको हत्याको आरोपमा सर्लाही धनकौल गाउँपालिका 3 हरकटवाका 27 वर्षीय प्रमोद सिंह, सोही गाउँपालिका 2 का 27 वर्षीय मुकेश शाह, रौतहट जिल्ला गढीमाई नगरपालिका 6 बखरी टोलका 33 वर्षीय श्रीनारायण महरा र सोही स्थानका 46 वर्षीय टिआई सहनी रहेका छन्। भक्तपुर नगरपालिकाले भक्तपुर क्यान्सर अस्पताल व्यवस्थित रूपमा चलाएको जानकारी दिएको छ। अस्पताल व्यवस्थापनको जिम्मा पाएपछि नगरपालिकाले पत्रकार सम्मेलन गरेर सो जानकारी दिएको हो। नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले नगरपालिकाले सञ्चालनको जिम्मा लिएपछि अस्पताल अझै व्यवस्थित रूपमा सञ्चालन भएको बताउनुभयो। बिहिबार प्रतिनिधि सभा बैठकमा गगन थापा र महेश बस्नेतले क्यान्सर अस्पतालको विषयलाई लिएर बोलेको कुराको टिप्पणी गर्दै उहाँले क्यान्सर अस्पतालको अनुगमन गरेर मात्रै धारणा राख्न आग्रह गर्नुभएको छ। भारतबाट नेपाल ल्याउँदै गरेका 160 खसी बर्दिया सीमा सुरक्षा बल सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको छ। अवैध रूपमा भारतबाट नेपाल भित्र्याउन खोजिएको खसी नियन्त्रणमा लिएको हो। ट्रक चेक जाँच गर्दा भन्सार नतिरी अवैध रूपमा ल्याएका खसी भेटिएकाले ट्रक नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। शुक्रबार बिहान नियन्त्रणमा लिएको खसी अहिले उक्त ट्रक भन्सार कार्यालयलाई बुझाउने तयारी भइरहेको जानकारी दिएको छ। विराटनगरमा प्रत्येक वर्ष जस्तै यस वर्ष पनि बाल गोपाल प्रतियोगिता आयोजना गरिएको छ। स्थानीय सत्यनारायण मन्दिरले आयोजना गर्दै आएको सो प्रतियोगितामा यस वर्ष विराटनगर र आसपास क्षेत्रका 1 वर्षदेखि 7 वर्षसम्मका 45 जना बालबालिकाहरूले भाग लिएका थिए। प्रत्येक वर्ष कृष्ण जन्माष्टमीको दिन आयोजना गरिने बालगोपाल प्रतियोगितामा बालबालिकाहरूको रूप, रङ र श्रृङ्गारलाई आधार बनाएर बालबालिकाहरूलाई राधा र कृष्णको उपाधि दिने गरिन्छ। प्रतियोगितामा भाग लिने सहभागीहरूले भगवान श्रीकृष्ण र राधाको रूपमा सजिएर आउनुपर्दछ।